समितिले कार्यालयमा गएर हस्ताक्षर गरेर त्यही डकुमेन्ट बनाएर त्यही चेक तयार गर्दैछ र एउटा पत्रकार दिवाकर शाहले गएर त्यो रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि उसलाई प्रहरी लगायत मिलेर हस्ताक्षर गर्ने र गलत दस्तावेज बनाउने, मध्यरातमा राजनीतिक संयन्त्र केन्द्रको संरक्षणमा फेक त्यो गलत हैन फेक उपभोक्ताहरू बसेर त्यही डकुमेन्ट बनाएर त्यही चेक बनाएर सबैले बाँडेर लिएर जाने र त्यसको संरक्षण चाहिँ त्यहाँको राजनीतिक संयन्त्रले गर्ने, पत्रकारहरूलाई कुट्ने, हस्ताक्षर गर्ने र गलत दस्तावेज बनाउनेहरू सबै मिलेर त्यो पत्रकारलाई हातपात पनि गरे। भनेपछि यो कुराहरूमा हाम्रो कि यसरी नै चल्छ भनेर छोडिदिइराखौँ, नत्र ध्यानाकर्षण होस् र भविष्यमा यसरी पीडितले चाहिँ राहत नपाउने र मध्यरातमा राजनीतिक संयन्त्र केन्द्रको संरक्षणमा फेक त्यो गलत हैन फेक उपभोक्ताहरू बसेर।